एएफसी वुमन्स च्याम्पियन्स लिगमा 13 गोल खाएको बदला नेपालमा लिँदै एपीएफ वुमन्स टिमले एकै खेलमा हान्यो 13 गोल। सिमरा रङ्गशालामा जारी नेपोभिट जितपुर सिमरा महिला गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण नकआउट फुटबल प्रतियोगिताको दावेदार मानिएको एपीएफ फुटबल क्लब सेमिफाइनल प्रवेश गरेको छ। एपीएफले शुक्रबार बिहान 8 बजेबाट सुरु भएको क्वार्टर फाइनल खेलमा धरान सिटी फुटबल क्लबलाई पराजित गरेको छ। धरान सिटी फुटबल क्लबलाई एपीएफले 13 गोल हानेर जितेको छ र सेमिफाइनल प्रवेश गरेको छ। यस खेलमा एपीएफकी रश्मि कुमारी घिसिङले एक्लै 5 गोल गरेकी छन्। रश्मि नै यस खेलको प्लेयर अफ the match पनि बनेकी हुन्। उनले नगद रु 5000 रुपियाँ प्राप्त गरेकी छिन्। सिमरा भेटरान्स क्लब जितपुर सिमराको आयोजनामा जारी यस प्रतियोगिताको विजेताले ट्रफीसहित नगद रु 5 लाख पाउनेछ भने उपविजेताले 2,50,000 प्राप्त गर्नेछ। यस प्रतियोगिता अघि एपीएफले एएफसी वुमन्स च्याम्पियनसिपको प्रारम्भिक चरणमा 3 खेलमा जम्मा 13 गोल खाएको थियो। उज्बेकिस्तानको नासाफसँग 3, थाइल्यान्डको कलेज अफ एसियन स्कोलर्ससँग 4 र साउदीको अल नासरसँग 6 गरी 13 गोल खाएको एपीएफले आज भने नेपालमा ठ्याक्कै त्यति नै गोल गरेको छ।